यही अवस्थामा यो देश कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। गणतन्त्रको नाममा जुन लुटतन्त्र चलिराखेको छ त्यसलाई जनताले सधैँभरि हेरिराख्न सक्दैन। केपी ओलीले खुब चिन्ता लिएर भनिराख्नु भएको छ, कहिले हामी भाग्न सक्दैनौँ, तिमीहरू बरु भाग भन्नुहुन्छ, अब कहिले धुलो पिठो बनाउँछु भनेर भन्नुहुन्छ। तर म फेरि पनि आज पनि भन्न चाहन्छु, उहाँहरू नसुध्रने हो र जनताको मागलाई सम्बोधन नगर्ने हो भने अब दुर्घटना त हुन्छ नै। जनताले विद्रोह त गर्छ नै र त्यसको सामना गर्न उहाँहरू तयार रहनुपर्छ। तपाईँहरू ढुक्कका साथ आउनुहोस्। त्यो दिन कसैले, फेरि पनि भन्छु, आक्रमण गर्न सक्दैन, कसैले दमन गर्न सक्दैन। त्यस्तो केही परिआएछ भने सबभन्दा अगाडि हामी हुन्छौँ र म हुन्छु, सबभन्दा अगाडि म हुन्छु। आज समग्र देश यो काङ्ग्रेस एमाले भन्ने पार्टीहरूको कमाई खाने अड्डामा परिणत भएको छ। देशलाई युवाविहीन बनाएर, वृद्धहरूको देश बनाएर, थोरै मानिसलाई वृद्ध भत्ता बाँडेर आफू देशमा अकण्टक अथवा बाँचुन्जेल सत्तामा बस्ने जाल बनाइराखेका छन्। वार्ड सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू मिलाएर एउटा मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण हुनेछ। कसैले कसैलाई निषेध गर्नु नपर्ने व्यवस्था हुनेछ। भ्रष्टाचार र भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था हुनेछ र नयाँ सम्झौताबाट मुलुकलाई अगाडि लैजाउँ भनेर हामीले प्रस्ताव राखेर अगाडि बढेका छौँ।